विशेष महाधिवेशन माग्नु पार्टी फुटाउने प्रयास होइन। दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विशेष महाधिवेशनको मागलाई पार्टी विभाजनसँग जोडेर फैलाइएको भ्रम गलत भएको बताएका छन्। पार्टी विधान अनुसारको अधिकार प्रयोग गरेर महाधिवेशन माग्नु कांग्रेस कमजोर बनाउने होइन, बरु पार्टीलाई नागरिकसँग पुनः जोड्ने प्रयास भएको उनको भनाइ छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि बोल्दै महामन्त्री थापाले विशेष महाधिवेशनमा सहभागी नहुन नेताहरूलाई दबाब, फोन र चेतावनी दिएको आरोप लगाए। पार्टी फुट्छ भनेर साथीहरूलाई नआउनुस् भन्ने दबाब छ, निर्वाचन आउँदैछ भनेर डर देखाउँदैछ। उनले भने, यो जिम्मेवार व्यवहार होइन। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी नफुट्ने र फुट्न नदिने प्रतिबद्धता व्यक्त गरिसकेको स्मरण गराउँदै आफूहरूको उद्देश्य पार्टीभित्र विग्रह ल्याउने नभएको स्पष्ट पारे। महामन्त्री विश्वप्रकाश शर्माले पार्टी फुट्ने अवस्था आए पार्टीबाट बाहिरिने तर पार्टी फुट्न नदिने बताएका छन्। हामी कांग्रेस कमजोर बनाउन होइन, नागरिकसँग कांग्रेस जोड्न खोजिरहेका छौँ, उनले भने। थापाले नियमित महाधिवेशनको कार्यतालिका घोषणा भएपछि विशेष महाधिवेशन आवश्यक छैन भन्ने कार्यवाहक सभापतिद्वारा वाचन गरिएको प्रस्तावलाई विधानको अपव्याख्या गरिएको बताए। विधानले 40% महाधिवेशन प्रतिनिधिले माग गरे विशेष महाधिवेशनको अधिकार दिएको छ, तर विधानको उनले भने यसलाई विभाजनतर्फ लैजान्छ भन्ने हावा फैलाइएको छ, तर विधानको कार्यान्वयन विभाजन होइन। उनले भदौ 23 र 24 गते भएका घटनापछि देशको राजनीतिक अवस्था गम्भीर रूपमा बदलिएको उल्लेख गर्दै त्यसको समीक्षा, आत्ममूल्याङ्कन र नेतृत्व नीति सुधारका लागि विशेष महाधिवेशन अपरिहार्य भएको बताए। भदौ 22 अघि र भदौ 25 पछिको नेपाल एउटै छैन, उनले भने। नागरिक असन्तुष्टि किन भयो, हाम्रो भूमिका के रह्यो, कहाँ चुक्यौँ, यो छलफल नगरी अघि बढ्न सकिँदैन। महामन्त्री थापाले विशेष महाधिवेशनमा सहभागी महाधिवेशन प्रतिनिधिहरू पार्टी विरोधी नभई विधानले दिएको अधिकार प्रयोग गरिरहेका पार्टीका जिम्मेवारी सदस्य भएको बताए। पार्टी टुट्नु भनेको औपचारिक विभाजन होइन, कार्यकर्ताको मन टुट्नु हो, उनले भने। संवाद गरेर सुनेर अघि बढे पार्टी एकताबद्ध रहन्छ। 27 र 28 गते आयोजना हुन लागेको विशेष महाधिवेशन विधान सम्मत भएको दावी गर्दै थापाले पार्टी सभापतिलाई त्यसमा सहभागी हुन आग्रह गरे। सभापति सहभागी हुनुभयो भने पार्टीको मान बढ्छ र सहमतिका ढोका खुल्छ, उनले बताएका छन्।